यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भीम रावल र घनश्याम भुसालप्रति ओलीको कटाक्ष, नखाएको कुनै मन्त्रालय छैन, अरूलाई पालो दिँदा किन रुवाबासी? माधव नेपालको आक्रोश, एमाले मधेस विरोधी शक्ति हो, केपी ओली खतरनाक व्यक्ति हुन्, जोगिएर बस्नुहोस्। केही नेताले टिकट नपाउँदैमा रुवाबासी गर्न आवश्यक छैन, एकैजनाले मात्र पाइराख्नु पर्ने भन्ने छ र? भोट माग्दै प्रदीप पौडेल पुगे स्वर्गीय नेता उज्जवल थापाको घरमा। भीम रावल, घनश्याम भुसाल एमालेलाई सिद्धाउने तयारीमा लागेका छन्। केपी शर्मा ओली। प्रधानमन्त्री देउबा, प्रचण्ड र माधव कुमार नेपालका एकै कुरा, गठबन्धनका उम्मेद्वारलाई अत्याधिक भोट हालेर जिताउन अपिल। प्रचण्डले सार्वजनिक गरे गोर्खा 2 का लागि प्रतिबद्धता पत्र। प्रचण्डलाई मत नहाल्ने मुडमा काङ्ग्रेसका शुभचिन्तकहरू। मङ्सिर 4 गतेको निर्वाचन बहिष्कार गर्ने ज्यामरुङवासीको घोषणा। सत्तारूढ गठबन्धनलाई जिताउन आग्रह गर्दै प्रचण्डकी नातिले ल्याइन् चुनावी गीत यस्तो। प्रचण्डद्वारा असन्तुष्टलाई फकाउँदै अहिले टिकट नपाउनेहरूलाई अवश्य अवसर प्रदान गरिने। निर्वाचन सामान्य प्रक्रिया भए पनि अहिलेको यो खास उद्देश्यका लागि हो। प्रधानमन्त्री देउबाले भने रुख, कलम र गोलाकार भित्रको हँसिया हतौडामा निर्धक्क भोट हाल्नुहोस्। प्रधानमन्त्री देउबा जनकपुरमा संविधानको रक्षा गर्न गठबन्धन बनेको देउबाको दावी। गठबन्धनले बहुमत ल्याए टिकट नपाउनेहरूलाई राजदूत बनाउने आश्वासन। विराटनगरमा शीर्ष नेताको सम्बोधन, ओली गठबन्धनले जिते लोकतन्त्र र संविधान रहँदैन। मिलन पाण्डेको प्रतिबद्धता पत्र सार्वजनिक। बाटोमा हिँड्दा यो नेता हो भन्ने गरी काम गर्छु। सी तेस्रो कार्यकालका लागि राष्ट्रपति चुनिए चीनमा। र निर्वाचनको अभियान सुरु भएदेखि शीर्ष नेताहरूलाई गाउँ पस्ने गाह्रो। निर्वाचन अभियानमा लागेका नेताहरूलाई गाउँबाटै लखड्दै मतदाताहरू। एजेन्डा बिनाकै नेताहरू गाउँ गाउँ पस्न थाले, गर्न थाले आक्रमण। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही नेताहरूले निर्वाचनमा टिकट नपाएकोमा रुवाबासी गर्नुपर्ने आवश्यकता नरहेको बताएका छन्। भीम रावल र घनश्याम भुसालप्रति संकेत गर्दै उनले अवसर पाएकाहरूले सधैँ टिकट पाउनुपर्ने छ र भनी प्रश्न समेत गरेका छन्। आज शनिबार पार्टी जिल्ला कमिटी ललितपुरले पाटनमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पार्टीको पक्षमा एक शब्द पनि नबोलेकाहरूलाई टिकट नदिएर सो अवसर अरूलाई दिएको स्पष्ट पारेका छन्। उनले 2048 सालदेखि पद ओहदा र सुविधा भोग गरिरहेकाहरू एकाधले अरूलाई पनि पालो दिनुपर्ने भएकाले उनीहरूले फेरि टिकट नपाउनु स्वाभाविक भएको उल्लेख गरेका छन्। उनले त्यसको पछि नलाग्न पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराएका छन्। 2048 सालदेखि सांसद भएका छन्। पद सुविधा ओहदा उप प्रधानमन्त्री तिनीले खाएका छन्। गृहमन्त्री, रक्षा मन्त्री, भौतिक मन्त्री, सञ्चार मन्त्री, पर्यटन मन्त्री, युवा तथा खेलकुद मन्त्री, महिला बालबालिका मन्त्री, नखाएको कुनै मन्त्रालय छैन। यसपल्ट अस्ति असोज 2 गते बल्ल मुख खाली भएको छ, उसलाई किन बनाइएन भनेर रुवाबासी छ। अनि एकैजना मान्छेले मात्र पाइराख्नु पर्ने छ र काम कस्तो गरेको छ त्यो नभनौँ। पार्टीको पक्षमा एक शब्द कहिले बोलेको होइन, पार्टीको हितमा एक शब्द बोलेको छैन, आन्दोलनको हितमा एक शब्द बोलेको होइन, अरू अरू ठाउँमा तमासा देखाइरहेको छ। त्यस्तो मान्छे एकातले पाएन, स्वाभाविक कुरा हो, पालो गर्नु पर्दैन, उनले प्रश्न गर्दै भनेका छन्। पार्टीको पक्षमा त्यस्तो साधारण भूमिका भए पनि ल उहाँको भूमिका आवश्यक छ, उहाँ नभइकन पार्लियामेन्ट चल्दैन, उहाँ नभइकन देश हाँकिँदैन भन्ने स्थिति पनि होइन। यस्ता कुराहरूको पछि नलाग्न पनि म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु। कुनै सेन्टिमेन्टमा बग्नुपर्ने आवश्यक छैन। ओलीले नेकपा एमालेमा न्याय हुने र त्यो न्याय सापेक्षमा आधारित हुने आश्वासन समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनले नजिते केपी ओलीले मुलुकलाई प्रतिगमनतर्फ लैजाने खतरा रहेको भन्दै एकताबद्ध भएर लाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। पाँच दलीय सत्तारूढ गठबन्धनका कार्यकर्ताको भेलालाई आज शनिबार जनकपुर धाममा सम्बोधन गर्दै अध्यक्ष नेपालले केपी ओली मुलुकको लागि अझै खतरनाक व्यक्ति भएकाले उनलाई परास्त नगरेसम्म गठबन्धन कमजोर नहुने बताएका छन्। नेपालले भने केपी ओलीका भरममा नपर्नुहोस्, अल्मलिन आवश्यक छैन। नेकपा एमाले भनेको मधेसको विरोधी कोही पार्टी छ भने त्यो एमाले मात्रै हो। केपी ओली एक नम्बर खतरनाक मान्छे हो। नागरिकता विधेयक ओली र राष्ट्रपति मिलेर रोकेका हुन्। नेपालले गठबन्धनभित्रका समस्या समाधान गर्दै चुनाव जित्नतिर लाग्नुपर्ने बताएका छन्। विराटनगरबाट शीर्ष नेता जनकपुर पुगेका हुन्। त्यसैगरी प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेश 1मा सत्तारूढ गठबन्धनलाई जिताउन अपिल गरेका छन्। आज शनिबार विराटनगरमा आयोजित सत्तारूढ गठबन्धनको चुनावी भेला कार्यक्रममा बोल्दै उनले गठबन्धनलाई जिताएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिनुपर्ने बताएका हुन्। गठबन्धनको संयुक्त भेलालाई सम्बोधन गर्दै उनले सबै वर्ग र क्षेत्रको अधिकार सुनिश्चित गर्ने समावेशी संविधानको रक्षाका लागि गठबन्धन निर्माण भएको प्रश्न पारेका छन्। उनले जनताको बलिदानबाट प्राप्त संविधान रक्षा गर्न गठबन्धन बनेको समेत दावी गरेका छन्। ओलीजीले पनि राप्रपासँग गठबन्धन गर्नुभएको छ। उहाँले गठबन्धन गर्न हुने, हामीले किन नहुने? देउवाले भने हाम्रो गठबन्धन चाहिँ संविधानको रक्षाका लागि हो, हामीलाई जिताएर ओलीजीलाई जवाब दिनुहोस्। प्रधानमन्त्री देउवाले आसन्न निर्वाचनपछि गठबन्धन दलको सरकार बन्ने विश्वास व्यक्त गरेका छन्। विकास र परिवर्तनका निम्ति यो गठबन्धनका उम्मेद्वार विजयी हुनैपर्छ। रोग कलम र गोलाकार भित्रको हँसिया हतौडा चिन्हमा भोट हाल्न कार्यकर्तामा अन्यल आउन नहुने बताउँदै उनले गठबन्धनमा उम्मेद्वारलाई अत्याधिक भोट हालेर जिताउन अपिल गरेका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सामान्य प्रक्रिया भए पनि यो निर्वाचन खास उद्देश्यका लागि भएको बताएका छन्। विशेष परिस्थितिमा आन्दोलनको बीचबाट जन्मेको गठबन्धनले संविधान र लोकतन्त्रको रक्षा गर्ने भन्दै अध्यक्ष दाहालले विगत शान्ति सम्झौताबाट नै मुलुकमा युगान्तकारी परिवर्तन आएको र यही परिवर्तनलाई निमोठ्न खोज्ने प्राकृतिकका विरुद्धमा गठबन्धन बनेको धारणा राखेका छन्। शान्ति सम्झौताको निरन्तरताकै रूपमा गठबन्धन अगाडि बढेको बताउँदै अध्यक्ष दाहालले आसन्न निर्वाचनमा गठबन्धनमा उम्मेद्वारलाई जिताउन कार्यकर्ता एवं नेतालाई निर्देशन दिएका छन्। गर्वका साथ एकले अर्कालाई खुसी साथ मत खसाल्न आग्रह गर्दै उनले भने समृद्ध र सुशासनका लागि पनि गठबन्धनले जित्नै पर्छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गलत मानिसको हातबाट नेतृत्व खोज्न गठबन्धन बनेको बताएका छन्। उनले भने गठबन्धनको एकता र एकताबद्धता नै हाम्रो संकल्प हो। राजनीति सही मार्गमा गए मात्र समाजका समस्या समाधान हुने विश्वास उनले व्यक्त गर्दै गठबन्धन नबनेको भए एकलौटी सरकार चलाउने आधारलाई भत्काउन सकिने अवस्था थिएन। स्वाभिमानका पाठ कार्यकर्ता र जनतालाई सिकाएर राम्रो उद्देश्य तथा सपनालाई साकार पार्न गठबन्धनका उम्मेद्वार जित्नुपर्ने बताउँदै अध्यक्ष नेपालले लोकतन्त्र र संविधानलाई धरा पर्न नदिन गठबन्धन निर्वाचित हुनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको रक्षा र लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउन गठबन्धन निर्माण भएको दावी गरेका छन्। उनले नेपाली जनतालाई बलियो बनाउन र अर्थतन्त्रलाई सुदृढ तुल्याउन गठबन्धनका उम्मेद्वारले जित्नुपर्ने विचार व्यक्त गरेका छन्। कांग्रेस केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाले संविधानको सही कार्यान्वयनका निम्ति राजनीतिक दलहरूबीच एकता र सहकार्य अपरिहार्य छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रपति चिन सिम्फिङलाई तेस्रो कार्यकालको नेतृत्वलाई अनुमोदन गर्दै चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशन बेजिङमा सम्पन्न भएको छ। महाधिवेशनले 205 सदस्यीय केन्द्रीय कमिटी चयन गर्दा शक्तिशाली पोलिट ब्युरो स्ट्यान्डिङ कमिटीका सदस्यहरू प्रधानमन्त्री ली खछ्याङ, ली चान्सु, वाङ वाङ, वाङ याङ र हान झेनलाई बिदा दिएको छ। वाङ चीनको पिपुल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सको अध्यक्ष हुन् भने हान उपप्रधानमन्त्री हुन्। ली चान्सु चिनिया जन काङ्ग्रेसका अध्यक्ष हुन्। पार्टीभित्र तेस्रो वरियतमा रहेका लीले भदौको अन्तिम साता नेपालको भ्रमण गरेका थिए। प्रधानमन्त्री ली दोस्रो वरियतमा रहेका थिए।
69 वर्ष भइसक्दा पनि स्टेट काउन्सिल तथा विदेश मन्त्री वाङ यी भने केन्द्रीय कमिटीमा परेका छन्। सामान्यतया चीनमा 68 वर्षभन्दा बढी भएका नेताहरूले जिम्मेवारीबाट अवकाश दिने गरिएको छ। 205 सदस्यीय केन्द्रीय कमिटी 11 जना मात्रै महिला रहेका छन्। केन्द्रीय कमिटीले पोलिट ब्युरो र स्ट्यान्डिङ कमिटीको गठन गर्नेछ। केन्द्रीय कमिटीको पहिलो बैठक आइतबार बस्ने भएको छ। एक साता चलेको महाधिवेशनले 5 वर्ष अघि अपनाएको सी विचारधारा अझै सशक्त बनाउने प्रस्ताव पारित गरेको छ। चिनिया विशेषता अनुसारको चिनिया समाजवाद सम्बन्धी सी विचारधारालाई पार्टीको विचारको सार रूपमा अगाडि बढाउने निर्णय गरेको छ। त्यसै अनुरूप हुने गरी पार्टीको विधानलाई पनि संशोधन गरिएको बताइएको छ। 5 वर्ष अघि भएको पार्टीको 19औं महाधिवेशनले सी विचारधारालाई अपनाउने निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसगरी रौतहट 3बाट स्वतन्त्र उम्मेद्वार दिएका नेता प्रभु शाह नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेलको विपक्षमा उभिएका छन्। महोत्तरी 1बाट चुनावमा उठेका पोखरेललाई नेता शाहले असहयोग गर्दै स्वतन्त्र उम्मेद्वारलाई समर्थन गरेका हुन्। नेकपा एमालेको टिकट लिएर अन्तिममा रौतहट 3बाट स्वतन्त्र उम्मेद्वार दिएका शाहलाई नेकपा माओवादी केन्द्रसहित सत्ता गठबन्धनको सहयोग पूर्ण रूपमा रहेको छ। माओवादीले आफ्ना उम्मेद्वार रविन्द्र पटेललाई फिर्ता बोलाएर शाहलाई समर्थन गर्ने निर्णय गरेको हो। तर शाहले महोत्तरी 1बाट स्वतन्त्र उम्मेद्वार दिएका पोषण थापालाई समर्थन गरेका छन्। शाहले बर्दिवास पुगेर पोखरेललाई हराउनुपर्छ भन्दै स्वतन्त्र उम्मेद्वार थापासँग गोप्य भेट गरेपछि महोत्तरीका माओवादी नेताहरूले असन्तुष्ट जनाएका छन्। उनले थापासँग बर्दिवासमा रहेको गौतम होटलमा पुगेर गत शनिबार असोज 29 गते भेटवार्ता गरेको स्वयं थापाले स्वीकार गरेका छन्। उनीहरूबीच एकअर्कालाई सहयोग गर्ने सहमति समेत भएको छ। उहाँ पनि स्वतन्त्र उम्मेद्वार भएका कारणले हाम्रो टिमलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी बीच एकअर्कालाई सहयोग गरेर जाने विषयमा सहमति भएको छ, थापाले भने। शाहको यस्तो कदमले नेकपा माओवादी केन्द्र रुष्ट बनेको छ। माओवादी केन्द्रमा हुँदा शाह र पोखरेल दुई धारमा थिए। शाह प्रचण्ड निकट र पोखरेल नारायण काजी श्रेष्ठ पक्षका हुन्। दुई धारमा रहेका यी नेताबीच खासै राम्रो सम्बन्ध छैन। नेकपा एमाले त्यागेर स्वतन्त्र उम्मेद्वार दिएका शाह पुनः माओवादीमा फर्किने तयारी गरिसके यी नेताबीचको सम्बन्ध पनि दरार आएको माओवादी केन्द्रका एक केन्द्रीय कमिटी सदस्यले बताएका छन्।